पनि एउटा गन्धर्व समुदायको छोरा।
हजुर नमस्कार अनि हार्दिक स्वागत छ आरएजी मिडिया हेरेर बस्नुभएको तपाईँलाई। आज पुनः हामी नयाँ कलाकार र नयाँ परिवेशमा उपस्थित भइसकेका छौँ। आशा छ थोरै समय हामीलाई पनि दिनुहुनेछ। आफ्नो कामलाई एकैछिन भए पनि पर सारेर साङ्गीतिक आनन्द लिनुहोला। सदाको बसाइ जस्तै आजको बसाइमा पनि अत्यन्तै कर्णप्रिय आवाजको धनी आदरणीय त्यस्तो व्यक्तित्वलाई निम्त्याएका छौँ हामीले। पक्कै पनि उहाँको आवाज सुनेर तपाईँ मन्त्रमुग्ध हुनुहुनेछ, पूर्ण विश्वास छ हामीमा। हुनुहुन्छ बुवा शेरबहादुर गन्धर्व अनि आमा भीमसरा गन्धर्वको कोखबाट जन्मिनुभएको, पहिलो सुपुत्रको रूपमा जन्म लिनुभएको सुरेश गन्धर्व हुनुहुन्छ आज हामी माझ। उहाँ चाहिँ कोहलपुर 11 गन्धर्व बस्ती बाँकेबाट आउनु भएको छ। आज काठमाडौँमा हुनुहुन्छ यति बेला। नेपालमा चलिरहेको सबैभन्दा ठुलो पुरस्कार राशिको लोकगीतको प्रतियोगितामा तछाड मछाड गर्दै भेट्नको लागि आउनु भएको छ। नेपाल लोक स्टारमा दोस्रो चरणको पनि प्रस्तुति पस्किसक्नु भएको छ, रिजल्ट आउन बाँकी छ। आउनुहोस्, उहाँसँगको यो रमाइलो भलाकुसारी तपाईँको लागि हामी राख्छौँ। सुरेशज्यू हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ है?
एकदमै।
साँच्चै हो?
साँच्चै।
बिरामी त हुनुहुन्न?
छैन।
सधैँ सन्चै रहनुहोला, हाम्रो कामना पनि छ तपाईँलाई। हिजो आज केमा व्यस्त हुनुहुन्छ?
हिजो आज अब अहिले भर्खरै भइरहेको यो लोक स्टार अब अडिसन चलिरहेको छ। 27 गते फेरि पनि अर्को अडिसन छ, त्यसको लागि रियाजहरू गरिरहेको छु।
27 गते अर्को अडिसन छ, त्यसको लागि रिजल्ट नआउँदै हो कि कस्तो हो? के हो?
होइन, रिजल्ट उहाँहरूले आफै हामी तपाईँहरूलाई फेसबुकमा हालिदिन्छौँ भन्ने कुरा भएको छ 27 गते।
भनेपछि यो सेलेक्ट भएकालाई मात्रै 27 गते समावेश हो?
हजुर हजुर हजुर।
भनेपछि तपाईँ त रिजल्ट नआउँदै म 27 गते भाग लिन पाउँछु, म ढुक्क हुनुहुन्छ। राम्रै प्रस्तुति दिनुभएको थियो क्या हो?
त्यस्तै थियो। अब म पनि एउटा गन्धर्व समुदायको छोरा र मैले पनि गन्धर्वहरूले बचाउनुपर्छ, एउटा मौलिक हो, नेपाली कल्चरलाई मान्नुपर्छ भन्ने एउटा सोच राखेर मैले पनि झलकमान गन्धर्वको गीत गाएको थिएँ।
हजुर। लौ न, सुरुमै धेरै गन्थन नगरी तपाईँको आवाजमा स्वर्गीय अग्रज व्यक्तित्व हाम्रो सबैको सम्माननीय कलाकार झलकमान गन्धर्वको आवाजमा रहेको गीत सुरेश गन्धर्वको आवाजमा सुनौँ है।
हस्। हे बरै हे बरै दसी धारा पुनरोए आमा, दसी धारा पुनरोए आमा, बाँचे पठौला तस्बिर खिचेर, कस्तो लेख्यौ नि भावीले कर्म लीला ठाउँमा लौ हजुर, खै दाजै भन्लान्, अंशै बढ्यो भनिदिए, अंशै बढ्यो भनिदिए। दिदीले सोध्लिन् खै भाइ भन्लिन्, दिदीले सोध्लिन् खै भाइ भन्लिन्, चोलो घट्यो भनिदिए, चोलो घट्यो भनिदिए। बहिनीले सोध्लिन् खै दाजै भन्लिन्, बहिनीले सोध्लिन् खै दाजै भन्लिन्, माइती घट्यो भनिदिए, माइती घट्यो भनिदिए। भाउजूले सोध्लिन् खै देवर भन्लिन्, भाउजूले सोध्लिन् खै देवर भन्लिन्, खसी काट भनिदिए, खसी काट भनिदिए। छोराले सोध्लान् खै बाबा भन्लान्, छोराले सोध्लान् खै बाबा भन्लान्, टोपी झिक भनिदिए, टोपी झिक भनिदिए। छोरीले सोध्लिन् खै बाबा भन्लिन्, छोरीले सोध्लिन् खै बाबा भन्लिन्, सुनचुराको दान दिए, सुनचुराको दान दिए। प्रियाले सोध्लिन् खै स्वामी भन्लिन्, प्रियाले सोध्लिन् खै स्वामी भन्लिन्, चुरा फोर भनिदिए, बाटै फुक्यो भनिदिए। बटौलीको बजारैमा, बटौलीको बजारैमा, चार पैसाको ला छैन, चार पैसाको ला छैन। शिरको स्वामी स्वर्गे हुँदा, शिरको स्वामी स्वर्गे हुँदा, घर बस्नेलाई थाहा छैन, घर बस्नेलाई थाहा छैन। सिसा काट्यो गोलीले, रनमा परी मरी चलाउ रे। बाबा रोलान् नि वर्ष दिन, आमा रुन्छिन् जुगैमा भरिलाई। बाबा रोलान् नि वर्ष दिन, आमा रुन्छिन् जुगैमा भरिलाई।
ओ my God, यति मन छोयो। आमाले सोध्लिन् खै छोरा भन्लिन्। अत्याधिक लोभलाग्दो प्रस्तुतिको लागि धेरै धन्यवाद छ सुरेशजी तपाईँलाई।
Thank you.
अझ हेर्नुहोस् न, बहुप्रतिभाशाली हुनुहुन्छ, यस्तो मिठो गाउँदा गाउँदै आफैले मादल पनि बजाइरहनु भएको छ। यस्तो प्रतिभा छ यहाँमा, अद्भुत क्षमता छ। उत्तिकै जुनसुकै गीतलाई पनि न्याय दिएर गाउन सक्नुहुन्छ, आधुनिक किन नहोस्, पूर्वेली पश्चिमेली किन नहोस्, सबै खाले गीतलाई सजिलै गाउन सक्ने एउटा यस्तो बाँकेले जन्माएको प्रतिभा सुरेश गन्धर्व हुनुहुन्छ हामीमाझ। तपाईँले हेरिरहनु भएको छ, यतातिर मिठो सारङ्गीको धुन बजाएर साथ दिइरहनु भएको छ हेमराज गन्धर्व हुनुहुन्छ, उहाँ पनि बाँकेकै हुनुहुन्छ।
दाङको।
मिठो सारङ्गीको धुन बजाएर साथ दिइरहनु भएको छ, उहाँ चाहिँ दाङको हुनुहुन्छ। दाङ अनि बाँके यसो जिल्लाको भौगोलिक दृष्टिले छिमेकी जिल्ला होइन दाइ? सुरेशजीको कुरा गरौँ भने हामी विगत 5-6 वर्ष अगाडि सँगसँगै स्टेज सेयर पनि गरेका थियौँ। सँगै केही जिल्लाहरूमा साङ्गीतिक कार्यक्रमको लागि हिँड्ने अवसर पनि जुटेको थियो हाम्रो कोही बेला। आज त्यही दिनको याद आएको छ मलाई, झलझल्ती याद आएको छ। संजोगले पनि आज सुरेशजीसँग यसरी हामीलाई प्रत्यक्ष मात्रामा भेट्ने अवसर प्रदान गरेको छ। धेरै आभारी छु म त्यसप्रति। एउटा भेट्ने पनि बहाना नै हुनपर्छ। काठमाडौँमा लोक स्टार चलिरहेको छ यति बेला, त्यसैमा भाग लिनुको लागि आउनु भएको छ। उहाँ पनि प्रथमको दावेदार भन्छु मैले। त्यही संजोगमा हाम्रो भेट हुँदा यसरी बसी बिहालो गरेका छौँ र यस्तो यति राम्रो प्रतिभा पनि भित्रै कुण्ठित कति राख्नु, आफैभित्र गुम्स्याउनु हुँदैन भन्ने मान्यताले यहाँहरू माझमा बिसाउने एउटा प्रयास मात्र हो हाम्रो। आशा छ जति सक्दो धेरै सेयर गरिदिनु होला, सुरेशको यस्तो मिठो आवाजलाई विश्वभरि पुर्याइदिनु होला। तपाईँको ठुलो हात छ त्यसमा, यो कामना व्यक्त गर्न चाहन्छु। र कतिको याद आउँछ बालापन, हामी जुन हिँड्थ्यौँ, धेरै ठाउँमा कार्यक्रममा जान्थ्यौँ, विशेष गरी तपाईँलाई अहिलेसम्म पनि जुन पलले घचघच्याइरहन्छ, कुन पलले तपाईँलाई निकै सताउँछ? यो क्वेसन तपाईँलाई।
अब जतिखेर हामी सुर्खेतमा सँगै प्रोग्राम चलाइयो, अछाम गइयो, अछाममा पनि अछामको मङ्गलसेनमा पनि सँगै गइयो।
वा अछाम।
अनि हामी त्यहाँ पनि राम्रो प्रस्तुति गर्यो सुर्खेतबाट गएको कलाकारहरूले।
हजुर।
र एउटा सुदूरपश्चिमको एउटा ठाउँमा गएर पनि ल है सुर्खेतले यस्तो कलाकारहरू जन्माएको रहेछ भन्ने एउटा त्यहाँको मान्छेहरूलाई पनि एकदमै छाप बस्न गयो। र हाम्रो पनि अब हामी अब तपाईँ हामी हुँदाखेरि अब तपाईँहरू लोकदोहोरी प्याटर्न, आधुनिक प्याटर्न, जुनसुकै प्याटर्न पनि गाउन सक्ने, म पनि त्यत्तिकै मादल आफै बजाउने, हार्मोनियम आफै बजाउने।
बस्यो। हो।
अब त्यो मात्रै नभएर हामीले अछाममा राम्रो एउटा सुर्खेतको भौगोलिक क्षेत्रमा राम्रो कलाकारहरू जन्मिँदो रहेछ भन्ने एउटा छवि राखेर आउन सफल भयौँ।
वास्तवमै बाँकेमा जन्मे पनि सुर्खेतबाट यहाँको गीत सङ्गीतमा धेरै ठुलो then छ है।
वास्तविक घर त मेरो सुर्खेत हो, पहिला पुर्ख्यौली घर चाहिँ सुर्खेत मालारानी हो।
ए सुर्खेत।
त्यहाँबाट बसेसराई आएर हामी अहिले बाँकेतिर बसाइ हो।
अछामको कुरालाई जोड्न चाहे, त्यति बेला धेरै हामी होल टिम नै थियौँ है। त्यो जुन एउटा रातभरि बसेर
एउटा माहौल हुन्थ्यो त्यतिखेर।
जुन कार्यक्रम सकिसके पछाडि छुट्टिने बेला, त्यो छुट्नुको अघिल्लो रातमा निकै नै तपाईँले हार्मोनियम बजाउनु भयो, सारङ्गी बज्यो, मादल बज्यो, यस्तो बाजागाजा गुन्जिएपछि हामी गाउने मान्छेलाई कति रमाइलो गीत गाएको थियौँ। याद छ तपाईँलाई त्यो गीत?
छ एकादशी बजारमा
कुन गीत थियो? भेट भएको पोहोरै बल्ल आज थाहा भयो माया रहेछ दोहोरै। त्यो गीत यहाँको आवाजमा सुन्न के सम्भव छ अहिले?
सकिन्छ।
हुन्छ, सुनौँ न। जुन अछामको मङ्गलशिवमा हामी छुट्टिँदाको अघिल्लो रातैभरि गाएका थियौँ सायद, कति धेरै रोइए पनि होइन।
कतिपय त रोइयो पनि, छुट्न गाह्रो भएर। ए हुन त भेट पोहोरै भएको, बोलाउ बोलाउ त्यही बेला लाको, भेट भएको पोहोरै एकादशी बजारमा भेट भएको पोहोरै, बल्ल आज थाहा भयो माया रहेछ दोहोरै, पोहोरै भएको बोलाउ बोलाउ त्यही बेला लाको, भेट भएको पोहोरै एकादशी बजारमा भेट भएको पोहोरै, बल्ल आज थाहा भयो माया रहेछ दोहोरै, एकादशी बजारमा भेट भएको पोहोरै, बल्ल आज थाहा भयो माया रहेछ दोहोरै।
बल्ल आज थाहा भयो माया रहेछ दोहोरै। हेर्नुहोस् त, तपाईँको माया हाम्रो माया पक्कै पनि दोहोरो छ र त तपाईँ अनि हाम्रो यति गजबको साइनो, गजबको बलियो सम्बन्ध रहेको छ के कसो हो जस्तो लाग्छ। त्यस्तै प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सिनुहोला। र विशेष खुसी छु म आज उही पुरानो साङ्गीतिक सहयात्री साइनोले मेरो दाइ नै हुनुहुन्छ। उहाँ अब्बल कलाकार हुँदाखेरि हाम्रो साङ्गीतिक यात्राको सुरुवात भएको थियो। त्यो बेला धेरै सिकाउनुहुन्थ्यो, यसरी गाऊ भाइ, यसरी सुरतालमा गाउनुपर्छ भन्नुहुन्थ्यो। आज यसरी उहाँलाई आरएजी मिडियामा मेरो आफ्नो युट्युब च्यानलमा ल्याउन पाउँदा त अत्याधिक खुसी नै लागिहाल्छ। यो खुसी व्यक्त गर्ने कुनै पनि शब्द छैन मसँग यति बेला। म हुन त मोटामोटी रूपमा तपाईँको बारेमा थाहा छ र पनि तपाईँको मुखारबिन्दुबाट हाम्रा आदरणीय श्रोताहरूलाई सुनाउन चाहन्छौँ, गीत सङ्गीतमा कसरी लाग्नुभएको थियो, कसको प्रेरणा मिल्यो तपाईँलाई गीत सङ्गीतमा आउन?
सबभन्दा पहिला त मलाई घरदेखि बुवाले गर्नुपर्छ यो पेसा, यो आफ्नो हाम्रो यो लोक संस्कृतिलाई बचाउनुपर्छ, हामीले नबचाए कसले बचाउने।
हजुर।
जस्तै अहिलेको जुन यो माहौल आइरहेछ, छोरा बिग्रे पप, छोरी बिग्रे लभ, होइन? जस्तै अब यो माहौललाई हामीले यता त्यो माहौललाई नहेरेर आफ्नो संस्कृतिलाई कसरी जगेर्ना गर्ने हो त? अब अहिले भनौँ भने हाम्रो लोक गायनमा अब लोक प्रतिभा भएको मान्छेहरू गाउँमा त्यत्तिकै लुकेर बसिरहेछ। किन भनेपछि अब खासमा त अब यो हाम्रो नेपाल सरकारले गर्नुपर्ने हो। नेपाल सरकारले अब नेपाल सरकार नै आफै मौन छ, उसले गर्न सक्दैन। र अब हामी आफै हाम्रो लोक संस्कृतिलाई बचाउनुपर्छ। किन भनेपछि हामीमा यति मिठो कला छ, यति मिठो गला छ र हामीले बचाएनौँ भने भोलिको हाम्रो पछिको पिँढा त झनै एकदमै यो हाम्रो लोक संस्कृतिलाई सुन्दै सुन्दैन।
अवश्य हो।
यस्तो लाग्छ। र मैले त्यसै
भनेपछि घर परिवारबाटै प्रेरित हुनुभयो यस क्षेत्रमा लाग्नु।
हजुर हजुर
यस क्षेत्रमा त घर परिवारको सपोर्ट छ नै, र लाग्नुको लागि तपाईँलाई यो ठाउँमा कुनै स्टेज दिने, कुनै अवसर दिने, कुनै त्यस्तो प्रेरणाको स्रोत कोही हुनुहुन्छ?
हुनुहुन्छ। सुरुमा मेरो आदरणीय गुरु तिलक गन्धर्व मेरो गुरु नै हो र मेरो एउटा साइनोले भिनाजु भए पनि मेरो गुरु हो।
हजुर।
मलाई सङ्गीत सिकाउनु भयो र यसरी हार्मोनियम बजाउनुपर्छ, यसरी मादल बजाउनुपर्छ।
हजुर।
र अनि आदरणीय गुरु खम्बराज गिरी, अनि कतिपय स्टेजहरूमा हामी सँगै सहकार्य गर्ने एउटा माहौल पनि मिल्यो। र त्यस्तै गरेर अनि अर्को गुरु हुनुहुन्छ एगेराज गिरी हुनुहुन्छ, उहाँलाई त म एकदमै हृदयदेखि सम्झन चाहन्छु। किनभने दैलेखमा धेरैचोटि मलाई महोत्सवमा जानुपर्छ ल है बाबु भनेर मलाई, अनि सुस्लिङ दाईलाई पनि सम्झिन चाहेँ,
हजुर। अहिले स्वर्गीय हुनुहुन्छ।
स्वर्गीय हुनुहुन्छ। र त्यस्तै गरी अब बहिनी मनु मन्दिर
वाउ। सुर्खेतमा त एउटा छुटाउने नहुने नाम भइसकेको छ मनु मन्दिर है। हुन्छ, धेरै धन्यवाद छ। हरेक समयमा हरेक स्थानमा हरेकको साथ सपोर्ट उत्तिकै छ र त सुरेश गन्धर्व अहिले यो ठाउँमा हुनुहुन्छ। अझै ठुलो प्लेटफर्म हुनेछ नेपाल लोक स्टार उहाँको लागि आशा छ। बाई the way उहाँ भोटिङ सिस्टममा जानुभएछ भने तपाईँ सबैजनाको भोटको ओहिरो लाग्नेछ, हामी अपेक्षा गर्छौँ। एउटा तिलक गन्धर्व भन्न बित्तिकै हाम्रो विशेष गरी उहाँले सुर्खेतको सिरफुरमा चल्ने निकै टिपिकल मिठा मिठा झ्याउरे गीत पनि रचना गर्नुहुन्छ।
टिपिकल गीतहरू।
मेरो पनि गुरु नै हो। पहिलो रेडियो नेपालमा गीत रेकर्ड गराउँदा सुनिता विशी र मैले पनि गाएका थियौँ उहाँकै सिर्जनामा के तिलक गन्धर्वको छेउमा समुद्र तिर्खा मनभरि भन्ने गीत। यहाँबाट उहाँलाई सम्मान पनि छ तिलक सरलाई, र उहाँकै सिर्जनाको एउटा गीत तपाईँको आवाजमा हामी सुन्छौँ यति बेला।
हे सलला बगेको भेरी नदी उर्लदै कर्णालीमा भे,
मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरतीको
सलला बगेको भेरी नदी उर्लदै कर्णालीमा भे।
मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरतीको
हे जान त शैली जाने हो घर,
जाने हो घर।
तिमी
बाहेक मेरो त को छ र, तिमी बाहेक मेरो त को छ र, जान त शैली जाने हो घर, जाने हो घर, तिमी बाहेक मेरो त को छ र, तिमी बाहेक मेरो त को छ र, तिमी बाहेक मेरो त को छ र। जान त साइली जाने हो घर। हजुर, तिमी बाहेक मेरो त को छ र, कति मिठो गीत गाउनुहुन्छ। जुन तिलक गन्धर्वको सिर्जनामा रहेको यो गीत धेरै पटक नेपाल स्तरीय प्रतियोगितामा प्रथम पनि भएको थियो, जुन अहिले अर्जुन सुनाम अनि टीका पुन्दीजीको आवाजमा छ होइन। नेपाली कथानक चलचित्र बाटुलीमा पनि छ यो गीत। अत्यन्तै यो गीत मन नपराउने कोही पनि हुनुहुन्न। धेरै पटक म स्वयं आफै पनि नाचेको छु यो गीतमा। पुरै पुरा हामी अर्को श्रृङ्खलामा तपाईँकै आवाजमा हामी राख्नेछौँ, डायलगसहित, अगाडिको ठाडो भाकासहित सबै प्रस्तुत गरौँला। अहिले कुराकानीको रूपमा छोटो मात्रै गायौँ, कस्तो लाग्यो हेर्दै गर्नुहोला यो भन्न चाहन्छु। र छोटो आजकै अतिथि उनै सुरेश गन्धर्वसँगको भलाकुसारी जोड्छु। सुरेशज्यू, अबको प्लान के छ?
हजुर,
गीत सङ्गीतमै जीवन व्यतीत गर्छु भन्ने छ कि होइन गीत सङ्गीतको भविष्य छैन, अब अन्य कुनै पेसा गर्नु पर्ला भन्ने के छ सोच?
पेसा आफ्नो पाटोमा छ, पेसा पनि गरिरहेको छु, नगर्ने होइन। अहिले म बाँकेमा दुईवटा तिनवटा बोर्डिङ स्कुलमा पढाउँछु, म्युजिक पढाउँछु र अब त्यो आफ्नो एउटा पेसा भइगयो, एउटा पार्ट टाइम जब जस्तो भइगयो।
हजुर हजुर
र घरमा सानोतिनो बिजनेस पनि छ, बिजनेस पनि सामान्य गर्दछु।
हजुर
र जस्तै स्टेज प्रोग्रामहरू भयो, अब बाँकेदेखि लिएर बर्दिया यता टिकापुरतिर अब सबै साथीहरूले सम्झिनुहुन्छ, म्युजिसियनको रूपमा, गायकको रूपमा सम्झिनुहुन्छ, गायन क्षेत्रको रूपमा सम्झिनुहुन्छ। म आफै अग्रसर गरेर ठेक्का लिने गर्दछु र म आफै कलाकार भएर पनि जाँदछु र म आफै कलाकारलाई एउटा यो कलाकारहरूलाई सिकायो भनेपछि भोलि ममा भएको कला चाहिँ बाँच्छ है भन्ने एउटा मैले त्यो सोच राखेको छु।
हो,
अब म त आज यहाँ छु, भोलि कहाँ हुने हो, पर्सि कहाँ हुने हो, मेरो चाहिँ एउटा ठेगान नै हुँदैन।
अवश्य पनि हो
अब अहिले नेपाल लोक स्टार लडिरहेको छु, अहिले अब लगभग समथिङ समथिङ म यो महिनाको 3 गतेतिर आएको, लगभग अहिले अब 22-23 गते बितिसक्यो, एक महिना नै हुन लाग्यो।
हो।
अब म अहिलेसम्म छैन, तर पनि मैले सिकाएको चेलाहरूले चाहिँ त्यहाँ कामहरू सम्हालिरहेछ, मलाई खुसी लाग्छ।
एकदमै तपाईँले जस्तो सिकाउनु भएको छ त्यस्तै वास्तविक जीवनमा पनि प्रयोग गर्नुहुनेछ तपाईँको शिष्यहरूले। त्यसमध्येको एउटा उदाहरण म पनि हो, जुन याद आउँछ मलाई तपाईँले सिकाएका हरेक कुराहरू, अत्यन्तै खुसी पनि लाग्छ। जीवन जिउनको दौरानमा जुनसुकै पेसा होस्, जता गए पनि गीत सङ्गीतबाट अलग्गै रहेर नबसिदिनु होला, मेरो पनि विनम्र अनुरोध छ तपाईँलाई। हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। यति लामो जीवन भोगाएका कुराहरू छोटो समयमा त सबै साभार त हुन सक्दैन र पनि मोटामोटी कुराहरू र सम्झेका कुराहरू मात्र हामी तपाईँहरूको माझ प्रेषित गरिरहेका छौँ। मानसिंहले यस्तो सोध्दै हुन्थ्यो भन्ने कुनै प्रश्न लागेको छ जुन तपाईँले भन्नै पर्ने, मैले सोध्नै बिर्सेको?
त्यस्तो अहिलेसम्म त छैन।
छैन। भनेपछि एउटा कुरा गरौँ न, कति गीत सङ्गीतको बारेमा त लगभग हामीले केही कुराहरू जाने बुझेका गरिसकेका छौँ। तपाईँको वास्तविक जीवनमा जिन्दगीमा कोही छ, बिहे गर्ने तर्खरमा हुनुहुन्छ, धेरै गर्लफ्रेन्ड छ अरे भन्ने सुन्छु त?
होइन, त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ होइन। अब भन्छ नि मर्ने बेला हऱ्यो काँक्रो, अब बुढेसकालले छुन लायो, अब बिहे गरेर मात्रै पनि के हुनु। अब एउटा बाबु छ, एउटा नानी छ, उसलाई नै मैले राम्रोसँग एजुकेटेड बनाउन सक्ने नै मेरो एउटा ठुलो खुबी हो।
बुढेसकाल लाग्यो भन्नुहुन्छ, हेर्दा 16-17 को झिल्के जस्तो देखिनुहुन्छ रूपमा, के हो यसको राज?
अब यस्तो हो, दिन खाएको जुवा नआएको भन्ने हुन्छ नि एउटा उखान, त्यस्तै त्यस्तै हो। अब
जुङ्गा त आएको तर मसिनो गरी खौराएको कि। ठिकै छ, धेरै रमाइलो कुरा पनि भयो। हामी जाँदा जाँदै उनी आजका विशेष अतिथि सुरेश गन्धर्वको मुखारबिन्दुबाट एउटा मिठो गीत सुन्छौँ, त्यसपछि तपाईँबाट हामी बिदा लिन्छौँ। स्याबास, आहा, आहा, सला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 , आहै,
हे यो मायालाई हिजै हो देखेको देब्रे गाला चन्द्रमाले लेखेको फुल माया मन भुला, हिजै हो देखेको देब्रे गाला चन्द्रमा लेखेको फुल माया मन भुला, फुल माया मन भुला।
स्याबास, हाय, सलालालालालाला, स्याबास, आहा, सलाला स्याबास, आहा, सलाला स्याबास,
हे यो नानीको मिरमिरे आँखा कस्तो मेरो बिगार्यो दिमाग, फुल माया मन भुला, मिरमिरे आँखा कस्तो मेरो
स्याबास,
तिमीसँग छुटेर के जिउँछु कि त मर्छु कि भने विष पिउँछु, फुल मायामा नभुल। छुटेर के जिउँछु कि त मर्छु कि भने विष पिउँछु, फुल मायामा नभुल। छुटेर के जिउँछु कि त मर्छु कि भने विष पिउँछु, फुल मायामा नभुल, फुल मायामा नभुल, फुल मायामा नभुल, फुल मायामा नभुल।
फुल मायामा नभुल। पक्कै पनि जाँदा जाँदै यहाँको यो मिठो गीतलाई धेरै सल्युट गर्दै सुरेश गन्धर्वजीलाई विशेष धन्यवाद भन्न चाहन्छु। यतातिर हेमराज गन्धर्व मिठो सारङ्गीको धुन बजाइरहनु भएको छ, यहाँलाई पनि धेरै धन्यवाद छ। र अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएको छ, तपाईँप्रति हामी सदैव ऋणी हुनेछौँ। फुल मायामा नभुल भने जस्तै यो च्यानल हेरिसकेपछि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब त तपाईँलाई भन्न पर्दैन जस्तो लाग्छ मलाई, ज्ञानी हुनुहुन्छ, बुझ्नुहुन्छ तपाईँहरू। र क्यामेरामा साथ दिनुहुने सबिनज्यूलाई पनि विशेष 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 धन्यवाद नदिइरहन सक्दैन। एडिटमा राजकुमार मगरलाई विशेष धन्यवाद भन्दै पुनः अर्को श्रृङ्खलामा नयाँ कलाकार नयाँ प्रवेशमा उपस्थित हुने बाचासहित उनै सुरेश गन्धर्व, हेमराज गन्धर्व र म तपाईँको हर पल हर क्षणको साथी मानसिंह खड्का बिदा हुन्छु। नमस्ते।